आज फेरि हामी बौद्धको फेमस दाउरा मोमोमा गएको छौँ। यहाँ दाउरा मोमो कसरी सुरु गर्नुभयो भनेर आमासँग नि कुराकानी गरेको छु। यहाँ चाहिँ पुरै लोकल स्टाइलमा आमाले बनाउनु भएको लोकल बफ सुकुटी र बफ अचार पनि किन्न पाइने रहेछ। यहाँबाट धेरैजनाले सुकुटी विदेश किनेर पठाउनु हुने रहेछ। यहाँको लोकेसन, फोन नम्बर र आमासँग गरिएको कुराकानी हेर्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब नै गरिदिनु होला है।
हाई गाइज, सबैलाई नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। आज पनि फुडसँग रिलेटेड भिडियोहरूको यो डे 28मा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र पहिला पनि हामीले बनाएको थियौँ भिडियो होइन, बौद्धको फेमस दाउरा मोमो भनेर। र त्यतिखेर चाहिँ आमा हुनुहुन्न थियो, हामीले दिदीसँग कुराकानी गरेको थियौँ। र आज चाहिँ विशेष आमा पनि हुनुहुन्छ अनि यहाँ आइपुगेको छौँ हामी आमासँग कुराकानी गर्न। र आमाले कहिलेदेखि थाल्नुभयो अनि उहाँले कति लगानीमा थाल्नुभयो र भन्ने हरेक कुरामा हामी आज कुराकानी गर्नेछौँ आमासँग नै। अनि विशेष पछाडि देखिराख्नु भएको छ दाउरामा मजाले मोमो पनि पाकिरहेछ, सुकुटीहरू पनि मजाले छ। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसै गरी कस्तो लाग्छ भिडियोहरू कमेन्ट गर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट हेरेर अवश्य नै रिप्लाई दिन नसके पनि तपाईँको कमेन्टहरू पढेर तपाईँको कमेन्टहरूले हेरि नै रहेको हुन्छु, त्यही भएर कमेन्ट गरिदिनु होला। र आज मसँग आमा पनि हुनुहुन्छ र अब चाहिँ आमासँग केही कुराकानी गर्छु। आमा, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
तपाईँको नाम?
मङ्गली लामा।
ओके, मङ्गली लामा।
हजुर, घर यहाँ बौद्धै हो मेरो, बौद्धै हो।
आमा, घर चाहिँ कता हो? बौद्धै हो है। अनि दाउरा मोमो तपाईँले नै पहिला सञ्चालन गर्न थाल्नु भएको आमा?
हजुर हजुर,
कति वर्ष भयो, कति सालदेखि?
12 वर्ष त्यो भयो।
12 वर्ष भयो है।
पहिला हामी घरमै गरेको हो, त्यो त्यहाँदेखि पछि अब नगर्ने थियो, फेरि सामानहरू धेरै भएर फेरि त्यति गरेको, त्यस्तै हो।
हजुर हजुर, त्यसो भने 12 वर्ष भइसक्यो होइन।
हजुर, भइसक्यो 12 वर्ष।
अनि पहिला चाहिँ कुन ठाउँमा तपाईँले सञ्चालन गर्न बौद्धभित्र।
बौद्धभित्रै। हजुर,
अनि त्यहाँदेखि चाहिँ यहाँ खोल्नु भएको होइन?
त्यहाँदेखि तल एकचोटि पुगेँ है, ऊ तल पुगेँ, 11 महिना राख्यो, त्यहाँपछि फेरि यहाँ लिएको।
हजुर हजुर। ए, यहाँ चाहिँ खोल्न थाल्नु भएको कति भयो?
8 वर्ष, 7 वर्ष 8 वर्ष भयो यहाँ पनि।
7-8 वर्ष भयो।
धेरै पहिलेदेखि हो, धेरै पहिलेदेखि हो।
लकडाउनदेखि अगाडिदेखि नै खोल्नु भयो। अनि यो दाउरामै बनाउनु पर्छ भन्ने चाहिँ कसरी तपाईँलाई
त्यत्तिकै जिस्केर गरेको, जिस्की जिस्की गरेको, गर्छु भने गरेको होइन, त्यत्तिकै जिस्की गरेको, जिस्के जिस्के।
जिस्केरै गर्नुभएको होइन? हजुर, जिस्किँदा जिस्किँदै पनि तपाईँको यो दाउराले नै फेमस भयो होइन?
हजुर हजुर, जिस्केरै गरेको।
अनि कति लगानीमा गर्नुभयो आमा सुरुमा?
खोइ मैले त्यस्तो अलि जिरोबाटै गरेको, मैले त अलिअलि लगानी पनि गरेको हो, जिरोबाटै सुरु गरेको हो।
जिरोबाटै गर्नुभयो होइन? अनि
आफ्नो व्यक्तिगत पैसा हालेर गरेन, तर अलिअलि अरूहरूसँग सापट लिएर मैले त्यस्तै 3 लाख जतिमा गऱ्यो।
हजुर, कति? हजुर हजुर,
फेरि यता सापट त लियो, 10, 15-16 लाख लिएको, किनेको बेलामा त हामी किनेको, हामी
यो लिँदा चाहिँ अलिक 15-16 लाख सापट लिनुभयो।
सापट लियो।
ए, अहिले त तिरिसक्नु भयो होला होइन व्यवसाय गरेर?
पहिला तल ए उहिले तिरिसक्यो, उहिले पनि तिरिसक्यो।
ए, अनि यहाँ चाहिँ विशेष तपाईँहरूले के के बनाउनुहुन्छ आमा?
यहाँ त विशेष भनेकै सुकुटी र मोमो हो, सुकुटी र मोमो हो।
हजुर,
अनि अरू चाउमिन साउमिन र उतो गर्ने सुकुटीको अचार बनाउँछ, सुकुटीको अचार हो।
अचार पनि बनाउनुहुन्छ हो सुकुटी? हजुर, सुकुटीको अचार बनाउनुहुन्छ। अनि मोमो चाहिँ यसरी नै यहाँ पुरै आगोमै पकाउने होइन?
यसो पहिलेदेखि आगोमै हो पकाउने हो। हजुर हजुर।
अनि यो सुकुटीहरू चाहिँ कति दिनमा तयार हुन्छ आमा?
अब यो सुकुटी आजको यो भोलि पर्सिसम्म तयार हुन्छ।
हजुर, यो चाहिँ 1-2 दिनमा मजाले तयार भइसक्छ यसरी होइन?
यो त तयारै भइसक्यो, त्यो त अघि भन्नु तयार हो।
हजुर हजुर
अनि योहरू चाहिँ अब आज भोलि पर्सिमा यो तयारै हुन्छ।
हजुर, पर्सिसम्ममा यो मजाले तयार हुन्छ।
यो मान्छे बेच्नु मिल्छ, यो
अनि आमा, यहाँ सुकुटी बेच्नु पनि हुन्छ हो तपाईँहरूले?
बेच्छ बेच्छ,
बेच्नुहुन्छ। अनि यो किलोको चाहिँ कसरी बेच्नुहुन्छ?
3000ले बेच्छ, 3000ले बेच्छ।
3000ले बेच्नुहुन्छ। एकदमै आगोमै बनाएको सुकुटी मजाले होइन?
हजुर, सबै हो। हजुर,
अनि यहाँ सुकुटी साँधेको सुकुटी अर्को पनि बनाउनुहुन्छ होइन?
बट्टाको बनाउँछ, बट्टाको पनि यस्तै पेस्ट हो, यसो आगो बनाउने पेस्ट यस्तै बनाउने हो, ऊ यस्तै यस्तै पेस्ट बनाउने अनि पेस्टमै बनाउने हो।
हजुर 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 हजुर,
तर लसुन टिम्बुर सबै हाल्नुपर्छ।
त्यसमा पेस्टमा चाहिँ सुकुटी।
सुकुटी उसिनेर फेरि फ्राई गरेर फेरि पेस्टमा पकाउनुपर्छ, पेस्टमा पकाउने अनि फेरि बट्टामा राख्ने।
हजुर हजुर हजुर,
अनि यो चाहिँ यहाँ साट्नुको लागि, यो चाहिँ फेरि साट्नुको लागि रेडी गरेको यो चाहिँ आजको लागि।
यो साट्नको लागि रेडी गर्नुभएको होइन? ए, अनि दिनमा चाहिँ कति जति सुकुटी बनाउनुहुन्छ आमा तपाईँले?
यो हामीहरूले सुकुटी त्यस्तै 40-45सम्म ल्याउँछ यस्तो।
हजुर,
अब कति जान्छ नि थाहा हुँदैन, अब बनाइ बनाइ बाँकी भएको यहीँ माथि सुकाइदिन्छ, त्यो फेरि
बाँकी भएको। अब दसैँ पनि आउँदैछ, दसैँमा अलिकति जान्छ होला होइन आमा?
जान्दा जान्दै अहिले मासु पाउँदैन।
मासु यो सुकुटी बनाउने मासु चाहिँ नपाउने हो?
होइन, अहिले अलिक सर्टेजै भइरहेछ, पहिरोले गरेर सर्टेज भएर, सर्टेज भएर
सर्टेज भइरहेछ। अनि यहीँ पनि त बिक्री हुन्छ होला नि आमा होइन कति सुकुटी?
हुन्छ, जति भए हुन्छ सुकुटीमा।
अनि यता चाहिँ बनाउनु कसो मजाले बनाउनुहुन्छ यता होइन सुकुटी तपाईँ नै बनाउनुहुन्छ होइन यता?
हजुर हजुर, मैले बनाउँछ, म नहुन्छ कहिलेकाहीँ बहिनीहरू, म सब्जी नहुन्छ बहिनीहरूले बनाउँछ, अरू बेला प्रायः मैले बनाउँछ, सब यहीँ बनाउँछ।
हजुर, यहीँ बनाउनुहुन्छ है। अनि तपाईँ पनि डेली नै आउनुहुन्छ यहाँ?
आउँछु डेली, सन्चो नहुने बेलामा चाहिँ आउँदिनँ कहिलेकाहीँ, तर आज पनि ढिलै आएको म।
हजुर
त्यस्तो हामीले 40 45 50 किलो त हामी सुकुटी चाहिँ मगाउँछु, कहिलेको उनीहरूले कम ल्याइदिन्छ छैन भने, तर जान्छ नै,
हजुर हजुर, मजाले जान्छ होइन।
जान्छ।
कोहीमा अब कोही भिडियो हेर्ने साथीहरूले चाहिँ किन्न चाहनुभयो भने पनि यहाँ सुकुटी चाहिँ पाइन्छ होइन किन्नलाई?
हजुर हजुर, पाइन्छ, तर अलिकति अगाडि पनि उ गर्नुपर्छ हो, किन कुनै दिन त सबै मान्छेले 15-20 किलो लान्छ नि त, त्यो गर्दा हुँदै हुँदैन, सबै त फेरि भइरहँदैन, कोही एक हप्ता मान्छे आउँदैन, ए अब त रङ उठ्छ भनेर बस्यो भने एकै दिनमा लगिदिन्छ, भोलि त सुकुटी हुँदैन, त्यस्तो हो।
मजा अगाडि कल गर्नु पर्यो भन्नु पर्यो होइन? हजुर हो हजुर। ए अनि आमा यहाँ चाहिँ सुकुटी तपाईँहरूले यही आउनुपर्छ कि लिनलाई काठमाडौँभरि डेलिभरी पनि गरिदिनुहुन्छ?
खोइ त्यो त उतै सोध्नुपर्छ, डेलिभरी पनि गर्नुहुन्छ होला, त्यो पठुवामा गर्नुहुन्छ होला, म त बनाउने मात्रै डेलिभरी पनि थाहा हुँदैन मलाई, बनाउने मात्रै डेलिभरी पनि थाहा हुँदैन मलाई चाहिँ, त्यो पठाउबाट
हजुर हजुर, आमाले चाहिँ बनाउनु मात्र हुन्छ होइन? यो सबै प्राय आमाले नै बनाउनु भएको होला सुकुटीहरू होइन?
हो।
ए अनि पुरै दाउरामा मजाले पाकिरहेछ यहाँ चाहिँ।
हजुर हजुर
यो दाउराहरू चाहिँ अघि त्यता देख्यौँ पनि हामीले, धेरै दाउराहरू ल्याउनु भएको रहेछ।
हजुर हजुर हो,
यो दाउरा चाहिँ कतादेखि ल्याउनुहुन्छ?
यो त काभ्रेबाट होला, जहिले मगाउनु भएको हो काभ्रेबाट।
काभ्रेबाट मगाउनुहुन्छ।
6000 यस्तो केजी ल्याउँछ एकैचोटि,
के किलोमा ल्याउनुहुन्छ यो? कि यो किलोमा किनेर ल्याउनुहुन्छ दाउरा?
किलोमा हो नि, किलोमा ल्याउने हो,
यो कसरी किलोमा ल्याउनु आमा? किलो
किलोमा होला यो 10 रुपियाँ चाहिँ कसो मलाई थाहा भएन, महँगो हो नि।
महँगै पर्छ है दाउरा पनि।
यसैले कोहीले 13 रुपियाँ भन्छ, कोहीले 15 रुपियाँ भन्छ,
हजुर। अनि कोइला पनि तपाईँले अस्तिको भिडियोमा कोइला पनि देखिरहेको थियौँ, कोइला पनि बेच्नुहुन्छ यहाँ?
कोइलो पनि छ तर बेच्छ।
अब जाडो याममा त कोइला धेरै नै जान्छ होइन, सुत्केरीहरूलाई त विशेष राम्रो नै हुन्छ।
हजुर हजुर, बेच्छ बेच्छ, लिन आउँछ।
अनि कोइला चाहिँ कसरी बेच्नुहुन्छ?
हजुर,
धेरै भिडियो हेर्नेले पनि सोध्नुहुन्छ कोइला कसरी भनेर।
कोइला पहिला मैले 1500मा बेच्थ्यो, राख्नु न अहिले 1000मा दिन्छ। अहिले एक बोरा 50 केजीको बोरा हुन्छ नि, त्यो बोराभरिको चाहिँ मैले 1000मा दिन्छु।
हजुर, 1000मा त्यो 50 किलो
हजुर हजुर हजुर, 50 केजीको बोरामा।
एक बोरा हुन्छ होइन त्यसमा।
हजुर हजुर,
अनि यो कोइला चाहिँ अब भयो भने डेली निकाल्नुहुन्छ कोइला?
अब उनीहरूले निकाल, तर कहिले कहिले निकालेको मैले उ गरिदिन्छु, मैले सुकाएर राखिदिन्छु, अरूहरूलाई गर्दैन।
हजुर, तपाईँ नै हुँदा मात्रै निकाल्नुहुन्छ है?
त्यो पनि निकाल्दैन, मैले जबरजस्ती भनेर निकाल्छ, ऊ तल फ्याँकेर पठाउँछ, म छानेर राख्छु, गर्दैन।
हजुर हजुर
अस्ति त्यत्रो अवरोधबाट बनाउँदै बनाएन।
हजुर। अनि सुकुटी चाहिँ कसरी बनाउनुहुन्छ आमा, हामीलाई देखाइदिनुहुन्छ?
यो बाबु
यो चाहिँ आमा सुकुटी बन्दै गरेको होइन यो?
यो हाफ बोइल अब यस्तो हामी भोटेर अनि यसरी राखेपछि मान्छे आउँदा भुटिदिनु पाइन्छ, यसो गरेर।
यो हाफ बोइल हो। हजुर
काँचो त अलिक भ्याउँदैन नि, काँचो अलिक भ्याउँदैन, त्यो भएर
हजुर। यहाँ चाहिँ यसरी अब कति मिनटसम्म राख्ने यहाँ?
त्यस्तै गरेर राख्छ, 10-15 मिनट राख्यो।
हजुर,
अनि हाफ बोइल यो अलिक राम्रो सुक्नु पाएन नि आज सुकुटी नभएर।
यो चाहिँ साँध्ने होला होइन आमा?
हजुर, साँच्नुको लागि अलिक काँटो तानो चुल्सी चक्कुहरू कहाँ लाग्यो, चक्कु छैन रहेछ।
हजुर। यहाँ चाहिँ के चिकन अब बनाउनु हुने हो?
चिकन साँधेको रे
ए अहिले आमा तपाईँ ठ्याक्कै चाहिँ कति वर्ष पुग्नुभयो?
70।
70 पुगिसक्नु भयो?
हजुर,
70 वर्षमा पनि यति जोस जागर छ है अझै आमा?
मलाई त 70 जस्तो लाग्दैन, सन्चो बिरामी हुन्थ्यो के छन्, अब म मर्छ जस्तो लाग्छ। अरू बेला त मलाई त 30 वर्ष जस्तो पनि लाग्छ म आफू, यति म एक्टिभ छु कि काम गर्नुलाई एकदम जस्तो लाग्छ मेरो मनमा चाहिँ अहिले चाहिँ हो।
अहिले चाहिँ 30 वर्ष जस्तै लाग्छ। हजुर।
फेरि बिरामी अस्ति 2 दिन चाहिँ 100 वर्ष पुगे जस्तो भयो बिरामी भएर
तर तपाईँ 70 वर्ष पुग्नु भएको जस्तो देखिनुहुन्न।
भयो 70। अहिले यो मलाई सबभन्दा बिगा थाइरोइडले हो, थाइरोइडले एकदम उ भयो।
थाइरोइडले रोगी हुनुहुन्छ होइन?
खाना त खानु छ, थाइरोइडले खत्तम भयो।
70 वर्षमा नि यतिको जोस जागर चलाउनु भएको छ आमाले।
9 10 दुईवटा। म आफैले 30 वर्ष जस्तो म अनुभव गर्छु, यतिमा जिउ मेरो फुर्ती छ, तर बिरामी हुँदाखेरि चाहिँ मर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यति वर्ष हो जस्तो लाग्दैन म आफैलाई।
हो
म एक्लै हुँदा सोचिरहन्छु, म त्यो फिलै गर्दैन, त्यस्तो यति वर्ष भयो म भनेर म नै गर्दिनँ,
हजुर हजुर। यति वर्ष भयो भनेर कहिले सोच्नु?
म सोच्दै सोच्दिनँ।
हजुर
त्यो सोच्दाखेरि केही कुरामा अब कति वर्ष भयो भन्दाखेरि मात्रै अरूमा सोच्दै सोच्दिनँ।
हजुर
यति काम गर्नु सक्छु, तर बिरामी हुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर।
अनि आमा अचारहरू पनि तपाईँले यही नै बनाउने हो? अचारहरू बनाउनु उता बनाउनुहुन्छ होइन?
अचार चाहिँ चुलामा बनाउनुपर्छ।
अनि अचारको बट्टाहरू यहीँ राख्नु भएको छ कि कहाँ?
यहाँ छ, यहाँ।
यता चाहिँ तपाईँले सबै अचार राख्नु भएको हो?
यसो बट्टा बट्टामा हालेर राख्छ।
हजुर।
यसो हालेर राख्छ।
यो चाहिँ अचार, यो सुकुटीको होइन?
हजुर। त्यसको 750 रे।
हजुर।
अनि यसको चाहिँ 1200 हो।
हजुर।
यो किनभने
यो चाहिँ 750, यो चाहिँ 1200।
यो चाहिँ
यति तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ यहाँ 750मा पाइँदो रहेछ।
हजुर।
यो चाहिँ अलिक ठुलो रहेछ। यो चाहिँ 1200 रुपियाँमा तपाईँले पाउनु हुँदो रहेछ यहाँ।
यहाँ छैन हेर्नु। ल यो सुकुटी चाहिसक्यो।
यो चाहिँ बफ सुकुटीको अचार है त। यहाँ
पख ल बाबु एकछिन।
चिकन पनि पाउँदो रहेछ होइन आमा यहाँ?
पाउँछ पाउँछ।
चिकन र बफ मात्र पाउँछ होइन यहाँ, पोर्क आइटम चाहिँ पाउँदैन होला।
अह, त्यो पाउँदैन।
त्यो चाहिँ आमा यो अब यति गरिसक्नु भयो होइन, यो गरेर चाहिँ अब के गर्ने भरै चाहिँ अब?
हजुर। अब यसलाई अब भुट्ने, अनि त्यो ग्रेभीमा त्यही पेस्टमा मोल्ने दिने।
ए
फ्राई गरेर खाँदा पनि फेरि फ्राई गर्ने, मोलेर खाँदा पनि फेरि दोहोऱ्याएर फ्राई।
हजुर। ए हाफ हाफ भयो यो चाहिँ।
हो, हाफ गरेर हजुर।
अब यसलाई चाहिँ फेरि माथि हाल्ने होइन?
अब यही भुट्नु धेरै ढिलो हुन्छ।
हजुर।
अझ अलिक काँचो भयो, माटो नभएर।
हजुर।
काँचो पनि धेरै हुनु हुँदैन, पाकी पनि धेरै, सुकी पनि धेरै हुनु, सुकी पनि ऊ हुन्छ धेरै,
ए हजुर।
एकदम साह्रो हुन्छ। आउँदो रहेछ, उसले पैसा तिरेर पठाउँदो रहेछ,
15-20 किलो लाने यहाँदेखि?
लान्छ। अनि मैले कसरी पठाउँछ भनेर सोधेको, अनि पैसा तिरेर पठाउने हो, सही पठाउनु दिन्छ, ढुसी गरेर पठाउनु दिँदैन अरे, ढुसी चाहिँ नपार्नु भन्छ।
हजुर। ए ए त्यसो भने यहाँदेखि विदेश पनि पठाउनुहुन्छ लगेर होइन?
लान्छ, 15 पठाउँछ। अब आउनेहरूले लगेर पठाउनु हुँदो रहेछ।
लगेर अनि नेपालमा कोही आफन्त उता विदेशमा आफन्त हुनुहुन्छ भने उहाँहरूले पनि किनेर पठाइदिनुहुन्छ।
हो हजुर हजुर हजुर, किनेर पठाइदिँदो रहेछ। हो, हाम्रो चाहिँ अब अर्ग्यानिक जस्तै हो, अर्ग्यानिक हो, अर्ग्यानिकै, पुरै अर्ग्यानिक हो।
ए पुरै अर्ग्यानिक गाउँको जस्तै लोकल होइन यहाँ।
हजुर हजुर हजुर
ल आमा, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हजुरहरूलाई पनि धन्यवाद।
हुन्छ ल, आज चाहिँ हामीले आमासँग कुराकानी गऱ्यौँ अनि यहाँ चाहिँ तपाईँले मजाले सुकुटीहरू पुरै गाउँको जस्तै लोकल जस्तै लोकल यहाँ अर्ग्यानिक जस्तै पाउनुहुन्छ तपाईँले, किनभने यो आगोमा नै सेकाइएको सुकुटीहरू छ नि त यहाँ, अनि धुवाबाट सेकाइएको। कति ठाउँमा त सुकुटी बनाउँदा घाममा पनि उ गर्नुहुन्छ होला होइन, तर यहाँ चाहिँ पुरै गाउँको जस्तै धुवामा सेक्नु हुँदो रहेछ।
ए योलाई भिन्दै ल्याउ न अलिकति, यसलाई भिन्दै ल्याउ न यसलाई।
र सुकुटी पनि तपाईँले यहाँ चाहिँ मजाले पाउनु हुँदो रहेछ। 3000 रुपियाँ किलोमा चाहिँ तपाईँले सुकुटी पनि पाउनु हुँदो रहेछ यहाँ। त्यसै गरी अचार पनि अघि देखायौँ, बफ अचारहरू, त्यो अचारहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ यहाँ अचार पनि पाउनुहुन्छ तपाईँले। म सम्पर्क नम्बरहरू चाहिँ तल राखिदिन्छु या भिडियोमा पनि राखिदिन्छु, तपाईँहरूलाई चाहिन्छ भने। अब दसैँ पनि लाग्दैछ, कति साथीहरूलाई दसैँमा सुकुटी चाहिएला होइन, अचार चाहिएला, र बाहिर कतै विदेशतिर तपाईँ पठाउँदै हुनुहुन्छ, कतै तपाईँको आफन्तजनलाई पठाउन चाहनुहुन्छ भने पनि तपाईँले यहाँदेखि लिएर आमाकोदेखि सुकुटी लिएर पठाउन सक्नुहुन्छ। लोकेसन चाहिँ अगाडि पनि देखाएको छौँ अनि अब पनि राखिदिनेछौँ तपाईँलाई लोकेसन, त्यहाँ आउन सक्नुहुन्छ, या त तपाईँले फोन गरेर कन्ट्याक्ट गरेर पनि तपाईँलाई सुकुटी चाहिन्छ भने चाहिँ सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ यहाँ भन्दै अब एकैछिन पछाडि फेरि बस्ने ठाउँ उता मोमो पनि विशेष दाउरामा बनाइएकै मोमोहरू पाउँछ, बफ भयो, चिकन भयो तपाईँले यहाँ, अनि विशेष सुकुटी आइटमहरू भयो, अनि त्यस पछाडि तपाईँले हरेक अरू खाजा आइटमहरू पनि पाउनुहुन्छ होला उता।
च्याप्टोरी ग्यास मोर भले।
एकछिनमा ठाउँहरू पनि देखाउँछु, बस्ने ठाउँहरू धेरै राम्रो गाउँकै जस्तो फिलिङ आउने ठाउँहरू छ, एकछिनमा देखाउने छु, हेर्दै गर्नुहोला। यो नम्बरमा तपाईँले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ सुकुटीहरू चाहिन्छ तपाईँलाई, यहाँको अचारहरू चाहिन्छ भने चाहिँ यो नम्बरमा कल गर्नुहोला।
जानको लागि यो चाहिँ बौद्ध गेट भयो, बौद्ध गेटदेखि अलिकति अगाडि लाग्नु होला। र उहाँहरूको दाउरा मोमोको इन्स्टाग्राम पनि छ, सबैजनाले इन्स्टाग्राममा पनि दाउरा मोमोलाई फलो गर्नुहोला। त्यहाँ फलो गरेर तपाईँले कल गर्न पनि सक्नुहुन्छ, म्यासेजहरू गर्न पनि सक्नुहुन्छ इन्स्टामा पनि उहाँहरूलाई। र अगाडि गइसके पछाडि चाहिँ अब पिपल बोट, यो चाहिँ पिपल बोट हो होइन। यो पिपल बोटदेखि उता जोरपाटीतिर चाहिँ नजानुहोस् तपाईँ, नारायणटारतिर जानेतिर यो पिपल बोटदेखि राइट सानो बाटो तल लाग्नुहोला यही साइडतिर। अनि अगाडि अगाडि अलिकति अगाडि लागिसकेपछि यहाँ मोक्तान मोमो पनि तपाईँले देख्नुहुन्छ र यहाँ चाहिँ बौद्ध पिपल बोट बजार भनेर देख्नुहुन्छ। यहाँनिर भित्र चाहिँ तपाईँले दाउरा मोमो भेट्नुहुन्छ है।
हाम्रो चाहिँ यहाँ बफ मोमो अनि यो चाहिँ सुकुटी साँधेको आएको छु, यो सुकुटी साँधेको भयो।
यो चाहिँ बफ मोमो है। आज हामी बफ मोमो र यो सुकुटी साँधेको चाहिँ ट्राई गर्दैछौँ। ल साथीहरू, हाम्रो चाहिँ आइसक्यो बफ मोमो।
ए
अनि झोल लाएर मजाले खाने हो। अनि यो चाहिँ सुकुटी साँधेको है, यो चाहिँ साँधेको हो सुकुटी।
ल मैले झोल लगाइदिएँ है।
अनि त्यस पछाडि यो चाहिँ फ्राई हो। हामी यो चाहिँ ट्राई गर्दैछौँ।
ल आज हामी ट्राई गर्दैछौँ।
अब मोमोहरू चाहिँ पहिल्यै खाइसकेको छौँ, अनि यो पनि पहिले नै हामीले ट्राई चाहिँ गरिसकेको थियौँ, तर यो साँधेको चाहिँ सुकुटी आज पहिलोचोटि ट्राई गर्दैछौँ।
तर आज यसमा के छ थाहा छ विशेष? यसमा घिउ छ क्या आज
घिउ, यो घिउ मोमो हो र?
जस्तो लाग्यो मलाई, त्यस्तो आइरहेछ बास्ना।
म त पिरो पनि मजाले हालेर खान्छु।
म चाहिँ पिरो खाँदिनँ है।
हामीले मोमो चाहिँ पहिला खाइहाल्नु पर्ने हुन्छ, यो सेल्यो भने अलिकति मिठो हुँदैन फेरि।
घिउ पाइयो? घिउ छ कि छैन रहेछ?
अह
छैन।
ए बास्ना चाहिँ छ
बास्ना चाहिँ छ क्या। दामी यार, दाउरामा पकाएको लोकल।
पुरै।
म घरमा चाहिँ आफैले घरमा मोमो बनाएर खाएँ भने 30-40 वटा खान्छु क्या। त्यस्तै लाग्यो यहाँनिर मलाई यो मोमो।
30-40 वटा खानु हुने। अझ यहाँको चाहिँ यो झोल मिठो छ क्या होइन?
त्यति खाएपछि फेरि खानासाना खाइँदैन।
30-40 वटा खाएपछि
यहाँ पनि त्यही खालको टेस्टको मोमो छ क्या, त्यही भएर यहाँ त 30-40 वटा नखाउँ होला होइन।
हजुर झोलसँग मजाले यस्तो मिठो छ है। यहाँको अचार पनि कस्तो लाग्यो तपाईँलाई?
एकदम बेस्ट। ल तपाईँ काठमाडौँ एरियामा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा दाउरा मोमो खानलाई आउनै पर्ने हुन्छ है।
एकचोटि चाहिँ आउनै पर्ने, आउनु होला। म चाहिँ अचार पनि हालेर खान्छु, मिठो हुन्छ अचार। खुर्सानी पनि हालौँ अलिकति, म चाहिँ पिरो मन पराउँछु अलिअलि। यो अचार मात्र खानुको पनि स्वाद मजा छ क्या।
मैले त छिटो खाएँ त हौ,
च्यालेन्ज गर्दा जित्नुहुन्थ्यो कि क्या हो?
आज म जित्थेँ नि। ल मैले चाहिँ खाइसकेँ, एकदम दामी थियो है।
विशेष यहाँको अचार मिठो।
अचार त मैले यत्रो खाएँ, अझै खाँदैछु।
साथीहरू अचार चाहिँ यस्तो मिठो छ। ल पहिला हामी यो साँदेको ट्राई गरौँ है। यो चाहिँ साँदेको सुकुटी।
टेस्टी होइन? अस्ति हामीले यस्तोमा खाएको थियो फ्राईमा।
यो पनि
हो र?
पस त भएको होइन, वाइफाईको ऊ हुँदा त्यो भिडियो चाहिँ भइरहँदो रहेछ क्या, जति अफ भए पनि।
ए
यस्तो मिठो छ यो।
ल है ल, दाउरा मोमोमा सुकुटी खानु आउनुहोस् है।
अलिक कमलो पनि रहेछ होइन।
सुकुटी लभरले त यो ठाउँ छुटाउनै भएन नि, होइन?
तपाईँ सुकुटी लभर हुनुहुन्थ्यो भने एकचोटि आउनु होला होइन, टेस्ट थाहा पाउनुहुन्छ।
मोमो लभर, सुकुटी लभर, फुड लभर।
मोमो लभर, सुकुटी लभर साथीहरू, फुड लभर विशेष। पुरै गाउँको टेस्ट क्या सुकुटी।
यो तपाईँले ड्राई मिट खानुभएको छ?
खाएको छु, खाएको छु।
बजारमा पनि ड्राई मिट, त्यो ड्राई मिट सुकुटी चाहिँ कस्तो हुन्छ भने त्यो प्याकेटमा बनाएर यताउति गरेर बनाएर हुन्छ नि त, त्यो खानु यो खानु आकाश पाताल फरक हुन्छ क्या।
त्यो त मलाई मिठो लाग्दैन त।
यो लोकल छ यहाँ पुरै, होइन? गाउँदेखि बनाएर लिएर चाहिँ यहाँ हुन्छ लोकल तरिकाले, पुरै लोकलै भनौँ न। अनि आगोमा
पुरै आगोमा धुवामा भएको।
ड्राई मिट मात्रै खाइराख्नु भएको छ भने चाहिँ एकचोटि यहाँ आएर यो मोमो यो सुकुटी खानु होला, होइन? एकदम डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ। विशेष गरी पहिल्यैदेखि गाउँमा खाइराख्नु भएको मान्छेलाई चाहिँ थाहा हुन्छ, होइन? अरू ठाउँमा यति हुन्छ एक प्लेटमा, होइन?
यहाँ चाहिँ धेरै नै दिनुहुन्छ है, यो क्वान्टिटी पनि धेरै होइन। अरू ठाउँ कुनै कुनै ठाउँ 300मा यति हुँदैन होला होइन, 300को सुकुटीमा। र हामीले अघि त्यत्रो खायौँ, अझै हामीसँग यहाँ।
मोमोमा पनि 12वटा क्वान्टिटी पाउनुहुन्छ।
यहाँ पनि फ्राई।
के डिफ्रेन्स छ त फ्राई र साँधेकोमा?
फ्राई पनि मिठो छ, फ्राईमा पनि मिठो।
फ्राईमा जस्ट फ्राई हुँदो रहेछ, साँधेकोमा चाहिँ अरू कुराहरू मसलाहरू यताउति होइन एड गरेपछि धेरै अलिक मिठो हुँदो रहेछ साँधेको है। यता हालिदिउँ यसलाई पनि कोर्नु त।
यताको अचार मिठो छ नि त होइन। ल हाम्रो अब चाहिँ यो फ्राई
फ्राई मोमो पनि सक्नु आँट्यो है। फ्राई मोमो अरे फ्राई फ्राई सुकुटी।
फ्राई सुकुटी। बस्न पनि हामी मुढामा बसेर खाइरहेको छौँ होइन, गाउँको यता भित्ता गाउँ जस्तै।
अब दसैँमा घर गइएन हामी चाहिँ गाउँको फिलिङ्स लिँदै यतैतिर हामी चाहिँ दाउरा मोमो।
तपाईँ पनि दसैँमा घर जान पाउनुहुन्न, गाउँको याद आइरहेछ भने यहाँ आउनुहोस्। सुकुटी त गाउँकै जसरी पाउनै हाल्नुहुन्छ, मोमो पनि आगोमा दाउरामा पकाएको पाउनुहुन्छ मजाले। अनि ठाउँहरू पनि यो गाउँ जस्तो जस्तै छ होइन, यता अलिक मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँ नखाने हो? मिठो हुन्छ,
मिठो हुन्छ त्यो।
हामीले चाहिँ बफ मोमो अनि सुकुटी साँधेको सुकुटी फ्राई गरेको ट्राई गऱ्यौँ।
फ्राई
तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको?
मलाई एकदम बेस्ट।
तपाईँलाई सुकुटी साँधेको ठिक लाग्यो कि सुकुटी फ्राई चाहिँ ठिक लाग्यो?
दुइटामा कम्पेयर गर्ने हो भने चाहिँ साँधेको अलिक मिठो नै हुन्छ होइन, किनभने त्यो साँधेपछि अलिक त्यसमा अलिक टेस्ट आउँछ, त्यो साँधेको अलिक मिठो हुन्छ, टेस्टी हुन्छ।
हजुर हजुर हजुर,
अनि फ्राई पनि एकदम राम्रो नै छ, दुइटै एकदम मिठो लाग्यो।
टेस्ट मिठो लाग्यो। अनि
अनि मोमो पनि एकदम बेस्ट A1। अनि आज त म सधैँ तपाईँभन्दा ढिलो खाने मान्छे झन् छिटो खाइदिएँ है।
मोमो दाउरामा पकाएको मोमो होइन विशेष यहाँ।
दाउरामा पकाएको मोमो एकदम लोकल भनौँ न।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँ हेर्ने साथीहरूलाई?
काठमाडौँ एरियामा हुनुहुन्छ भने चाहिँ होइन, तपाईँ गाउँदेखि बिलङ गर्नुहुन्छ, काठमाडौँ बसे पनि गाउँदेखि बिलङ गर्नुभएको छ भने चाहिँ अब थाहा हुन्छ नि त गाउँको अलिकति कस्तो हुन्छ वातावरण, खानेकुराहरूदेखि लिएर होइन, त्यो फिल गर्न चाहनुहुन्छ भने चाहिँ होइन दाउरा मोमो तपाईँ अवश्य पनि आउनु होला।
हजुर, गाउँमा मात्र होइन सहरमै पनि जन्मिनु भएको छ, हुर्किनु भएको छ भने चाहिँ गाउँको टेस्ट चाहिँ यहाँ पाउनुहुन्छ आउनुभयो भने होइन।
जन्मिनु भएको छ भने आउनु होला, पाउनुहुन्छ।
लोकल
अझै मैले भन्न खोजेको चाहिँ जस्तो अब गाउँदेखि आएको र बसेको मान्छे हुन्छ नि त, उनीहरूले चाहिँ अलिकति अब गाउँको टेस्टको त्यो अभाव भइरहेको हुन्छ नि त, सो यहाँ आएपछि चाहिँ त्यो फुलफिल हुन्छ क्या।
उहाँहरूलाई चाहिँ टेस्ट त्यो फुलफिल हुन्छ र यता सहरको साथीहरूलाई पनि गाउँको चाहिँ टेस्ट यस्तो हुँदो रहेछ है गाउँतिर भनेर अनुभव हुन्छ।
नयाँ अनुभव हुन्छ,
सबैजना आइदिनु होला, एकचोटि खाइदिनु होला, भिडियो हेरेर आएको भन्नु होला उहाँहरूलाई। अगाडि दिदी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूलाई भिडियो हेरेर आएको भन्नु होला। अनि लोकेसन त अगाडि पनि देखाएको छौँ, पछाडि पनि देखाउने छौँ। तपाईँले विशेष अनि बौद्धको दाउरा मोमो भनेर बौद्ध पिपल बोटमा आएर सोध्नुभयो भने पनि सबैले भन्नुहुन्छ होला होइन, दाउरा मोमो लो भनेर तपाईँले सोध्नु, कसैलाई सोध्नुभयो भने पनि देखाइदिनुहुन्छ उहाँहरूले।
भेट्नुहुन्छ मजाले।
लोकेसनमा पनि टिकटकहरूमा पनि धेरै नै छ यहाँको लोकेसनहरू देखाउनु भएको, म पनि देखाउने छु। म एकछिन बस्ने ठाउँहरू देखाउँ अनि बिदा हौँ है त।
हस्,
र बस्न चाहिँ यसरी तपाईँले पाउनुहुन्छ पुरै गाउँको उमा, पुरै यसरी चाहिँ मुढामा बस्न पाउनुहुन्छ है तपाईँले, पुरै गाउँ जसरी फिलिङ। अनि यता बनाउनुहुन्छ, यता आगोमा मजाले बस्ने ठाउँ चाहिँ तपाईँले स्पेसहरू यस्तो पाउनुहुन्छ, मजाले बस्ने ठाउँहरू छ है यहाँ
उताकोमा चाहिँ खिच्दा भयो हो। ठ्याक्कै त्यति बेला हामी उता खिचिरहेको थियो होइन।
यता चाहिँ यसरी तपाईँले मजाले यहाँ चाहिँ बस्न पनि मिल्छ है। ल साथीहरू, हामीले चाहिँ आज पनि दाउरा मोमो आएर चाहिँ यहाँको आमासँग पनि कुराकानी गऱ्यौँ अनि विशेष साँधेको सुकुटी अनि त्यस पछाडि मोमो अनि त्यस पछाडि हामीले अर्को फ्राई सुकुटी पनि ट्राई गऱ्यौँ। एकदमै मिठो थियो। तपाईँहरू पनि एकचोटि आएर ट्राई गर्नुहोस्। यहाँ चाहिँ यहाँ दाउरा मोमो देख्दै हुनुहुन्छ होइन। बौद्ध पिपल बोर्डदेखि चाहिँ राइट छिरेर सानो गल्लीभित्र छिरेर अलिकति अगाडि आउनुभयो अनि यो चाहिँ पिपल बोट बजार होला, बौद्ध पिपल बोट बजार, त्यहाँभित्र चाहिँ छ दाउरा मोमो। सोध्नुभयो भने पनि सबैले भन्नुहुन्छ। लोकेसन पनि हामी राखिदिन्छौँ, त्यो लोकेसन पनि हेरेर तपाईँले आउन सक्नुहुन्छ अनि मजाले आएर ट्राई गर्नु होला एकचोटि। अनि आमा पनि हुनुहुन्छ यहाँ, विशेष 73 वर्षीय आमा अरे होइन। उहाँ 73 वर्षको पुग्नुभयो, तर उहाँ 73 वर्ष पुगे पनि उहाँले भन्दै हुनुहुन्थ्यो कि 30 वर्षको उमेरको जस्तै जवानी छ मेरो, काम गर्न त्यतिको सक्छु भन्दै हुनुहुन्थ्यो। काम पनि गर्नुहुँदो रहेछ उहाँ। अनि उहाँसँग कुराकानी पनि गरेको छौँ, अगाडि हेर्नुभयो होला कस्तो लाग्यो video. Thank you so much हेरिदिनु भएकोमा। कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँको ठाउँहरूमा पनि यस्तै यस्तै सस्तो या त फेमस केही खानेकुरा स्पटहरू छ भने चाहिँ भन्नुहोला। र हामी चाहिँ विशेष खाना मात्र देखाउँदैनौँ कि त्यहाँ दाई दिदीहरूसँग, सञ्चालक दाई दिदीहरूसँग पनि कुराकानी गरिरहेका हुन्छौँ। उहाँहरूले कसरी सञ्चालन गर्नुभयो, उहाँहरूले कति लगानीमा गर्नुभयो भनेर उहाँहरूसँग पनि कुराकानी गरि नै रहेका हुन्छौँ। त्यही भएर चाहिँ धेरैले भिडियोहरू मन पराइदिँदै हुनुहुन्छ र thank you so much मन पराइदिनु भएकोमा। र कमेन्ट चाहिँ गर्नुहोला, एउटा कमेन्ट अनि एउटा लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने। भन्दै भन्दै यो आजको फुड एपिसोडको 28बाट हामी पुनः 29मा तपाईँसँग फुडसँग रिलेटेड भिडियोहरू नै लिएर आउनेछु भन्दै भन्दै म जितेन्द्र बिदा हुन्छु। नमस्ते।